यो चाहिँ दार्जिलिङ बस स्ट्यान्ड। एलिजे र आयुषको बिरालो त यहाँ पो आएछ।
I love Gangtok.
Hello नमस्कार सबैजनालाई। आजको डे 3मा आज बिहान छिटै उठ्यो कि सिक्किम जाने भनेर, त्यही भएर बिहान रुममा चाहिँ मैले भ्लग बनाउन पाइनँ। अहिले चाहिँ निस्केर यहाँनिर गाडीको लागि बसिकन आउँदैछौँ। लगेज बोकिरहेको छ यता। चिसोले गर्दाखेरि हाँचु हाँचु पनि गर्दैछु। अब यहाँनिर चाहिँ सिक्किम स्ट्यान्ड हो, अनि यहाँबाट चाहिँ हामी सिक्किमतिर जाँदैछौँ। म बाटोमा अरू अरू के के देखिन्छ सबै हजुरलाई देखाउने छु। अहिलेको लागि चाहिँ बाई बाई।
अहिले चाहिँ हामी सिक्किमको टिकट काटिसकेका छौँ र खाजा खानुको लागि स्ट्यान्डै छेउको एउटा सानो होटलमा चाहिँ पर्खिरहेको छौँ।
यो चाहिँ दार्जिलिङ बस स्ट्यान्ड। यहाँनिर एक तला माथि यहाँनिर चाहिँ यसरी सिक्किम जाने गाडीहरू पार्क हुन्छ, अनि अर्को तलामा यहाँ तल भुइँमा यस्तो छ। खानासामान माथि चाहिँ हुस्से लागेर दाराहरू यस्तो भएछ। अलिअलि घाम लागेको छ यहाँ, माथि हुस्से लागिरहेछ। अब हामी दार्जिलिङबाट निस्किँदैछौँ है सिक्किमको लागि। बाटो जाम छ पुरै।
हेलो गाइज, आज चाहिँ हामीले प्योर भेज खाना खाइरहेछौँ। यो चाहिँ हामी अहिले सिक्किमतिर जाँदैछौँ। आज मेरो बुढो चाहिँ गाडीले मातेर सन्चो छैन, त्यही भएर मैले भिडियो सुट गरिरहेछु है गाइज।
खाना साथी लाग्यो।
साथीहरू, जस खाना मिठै छ, प्योर भेज खाना अरे के। हाम्रो गुरुजी उता खाँदै हुनुहुन्छ, हामी इधर। कस्तो छ खाना? मिठो छ? ठिक छ है?
यो अहिले देखिराख्नु भएको चाहिँ टिस्टा खोला हो। यो चाहिँ अहिले पानी परेको परेको गरेर कस्तो ठुलो अनि धमिलो बगिरहेको छ। निकै ठुलो र धेरै समयसम्म चाहिँ टिस्टा खोलाको तिरैतिर हिँड्नुपर्ने अवस्था रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो कालो सर्पले ठ्याक्कै बाटो काट्दै थियो, त्यही बेला हतपत लिइहालेको थोरै भिडियो।
मलाई चाहिँ गाडी लागेर गाह्रो भइरहेको थियो, त्यति बेला उसले चाहिँ मेरो यस्तो भिडियो बनाइदिएछ।
कहाँ जाँदैछौँ हामी?
सिक्किम।
हो र के गर्न?
म त लजाइले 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 न्युदिने
अभी तो चल ही गया गाड़ी।
भन्नु न, के गर्न जाँदैछौँ सिक्किममा?
और
हनिमुन मनाउन।
बढ़िया है। देखो फोटो भेजी थी मैंने।
ए
कुन ठाउँ घुम्न?
भेजूंगा भेजूंगा। अरे अभी मैंने शो नहीं करा है इसलिए यार।
गान्तोक कहाँ
हाँ अभी खाली घूम ही रहे।
छोरा उता देखाउनु।
कति ह्यान्डसम दिएको तपाईँलाई गरे नगरे
और बढ़िया।
अरे उता देखाउनु,
त्यसको बाटो हुँदैन रहेछ हौ।
यो चाहिँ टनेल हेर्नु सक्नुहुन्छ, ठ्याक्कै पहाड दुलो पारेर पहाडको वल्लो छेउबाट पल्लो ठाउँ निकालेको कस्तो रमाइलो ठाउँ रहेछ।
अहिले चाहिँ हामी तल बसमा नै बसेका छौँ कि माथि एमजी रोड आएको, पानी परेर आज दिनभरि सिक्किममा बिजोग छ। अनि अहिले हामी चाहिँ एमजी रोड जाँदैछौँ होइन।
हजुर हो त,
एक वचन टाउको दुख्ने मान्छे गाडीमा चिसो क्या चिसो,
टाउको दुखिरहेछ, चिसो छ पानी गाडीले फेरि त्यही माथि गाडीले मात्ने मान्छे, म गाडीमै मात्रै हिँडेको हिँडेको गर्नु परिरहेछ।
म चाहिँ माथि गाडीले आज
मलाई पनि टाउको दुखिरहेछ नि, मलाई पनि टाउको दुखिरहेछ साथीहरू, के गर्नु खै। हामी चाहिँ अहिले सिक्किमको भाइरल एमजी
एमजी रोड सिधै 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 सिधै
रोड कताबाट भन्नुभयो? एमजी रोडमा जाँदैछौँ। हामीलाई त फसाइहाल्नु भयो नि हाम्रो ड्राइभरले। हामी अघि यहाँ एमजी मार्टमै यतै वरिपरि बस्थ्यौँ, 2 किलोमिटर 3 किलोमिटर पर पनि छोडिदिनु भएछ।
ठमेल उयोदेखि चाहिँ कहाँनिर पर्छ
कहाँबाट
गाह्रो छ हौ, गाह्रो छ।
त्यो पम्पदेखि?
कत्रो कत्रो गाला आएको हौ, काली न काली।
तलबाट हिँडेर आउनुभन्दा तलबाट हिँडेर आउनुभन्दा होइन, म ठिकै गरेर तलबाट गाडी रिजर्भ गरेको भने 300 दिन्छ नि, लोकल गाडी पनि कता हो।
हजुर 60 रुपियाँ आयो।
अनि बरु ट्याक्सीमै, तर उसले चाहिँ आफ्नै यता आउने भएकोले गर्दा 60 रुपियाँमा ल्याइदियो क्या,
60 रुपियाँमै ल्याइदियो, तर मिलाएर गरिदियो जे होस्।
ल्याइदियो। त्यत्रो यत्रो माथिसम्म कहाँ ट्याक्सीले 60 रुपियाँ मात्रै लिन्छ त, 200-300 लिन्छ,
हामी छाङ्गु लेक जान आँटेको। छाङ्गु लेकको चाहिँ हामी बसेको होटेलले चाहिँ कति 6,500, अन्तिम 6,000 भन्दै हुनुहुन्थ्यो।
6,500 6,000 भन्छ। अनि पर्मिट मिल्यो भने यसलाई 2500 नै भन्छ।
कसैलाई सोध्यो कति रेट, कसैलाई सोध्यो कति रेट। गाह्रो छ हौ साथीहरू, बुझेर मात्र गर्नुपर्ने रहेछ।
पर्मिट बनाउनु पर्छ रे, पर्मिट बनायो भने चाहिँ फेरि 2500 मै लान्छ रे। अनि पर्मिटको लागि छुट्टै खर्च लाग्छ के भन्छ, उता चाहिँ ठग्नु खोज्दैछ। एकजना के पो लानुपर्छ रे, गाइड लानुपर्छ रे, नत्र त हामी नेपालीहरूलाई मात्रै जानु दिँदैन रे।
गाइड पनि लानुपर्छ भन्दैछ, हाम्रो गाइड
अनि गाइडहरू गरेर जम्मा 6,000 लाग्छ भन्छ। ठग्या हो कि साँच्चै हो त्यो चाहिँ पत्ता छैन। हामी गाह्रो छ जिन्दगी चाहिँ,
हो नि हो। चिसो पानी सिर्र परिरहेछ गाइड साथीहरू, हेर्नु न यहाँ चिसो चिसो टाउको भिजेर बिरामी होला, चस्मा भिजिरहेछ हेर्नु न।
भोक भोक लाग्यो मलाई त।
अब खानुपर्छ अहिले त्यहाँ एमजी रोडमा पुगेर ल।
त्यहाँ चाहिँ छैन होला, यतै बाटोमा खानुपर्छ, खाली खाली छ। दुइटा चिया रहेछ नि, मटका
हो चिया मटका कहाँनिर?
मटका चिया
ओके छ त, खानु न त, केही भएको छ त।
ल।
गाइड अब हामी चाहिँ यसो मटका चिया खानु पऱ्यो, खाजा साजा खानु पऱ्यो ल। कहाँनिर? हेलो साथीहरू, अब हामी चाहिँ यहाँनिर भोकले अघि गाडीमा आउँदा खाना खाएदेखि केही खाएको थिएनौँ, अब भोक लागिरहेछ।
हो
अब यहाँनिर मैले चाहिँ थुक्पा, चिकन थुक्पा अर्डर गरेँ, अनि मोमो अर्डर, चिकन मोमो अनि मटका चिया खानु आँटिरहेछौँ।
मैले चाहिँ मोमो अनि चिया खाने आज, चिया तातो
यहाँ ठाउँमा बसेको छौँ हामी चाहिँ बाहिर।
म एक वचन भन्छु,
के भन्छन्?
म चाहिँ सानो पहिलादेखि नै चियाहरू नखाने मान्छे हो कि, तर यहाँ चाहिँ चिसो भयो क्या, चिसो भएकोले गर्दा चिया खाने भनेर म चाहिँ
सिङ्गल सिङ्गल खाने कि एउटै सेयरिङमा?
होइन दुइटा छुट्टै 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 खाएँ।
दुईटा? ए दुईटा खानु आज?
चिसो भइरहेछ नि, त्यही भएर खानु मन लाग्यो।
ल है ल, कस्तो चिसो छ साँच्ची नै, टाउको दुखेर। भाइ एमजी रोड यहीँबाट जान्छ?
यहीँ नजिकै रे
नेपालपट्टिदेखि स्टार्ट
ए हो, ए बस स्ट्यान्डदेखि यहाँ आउनु कति टाइम लाग्छ?
खन्जरपट्टि
कुन चाहिँ बस स्ट्यान्ड?
सिलगढीमा सिधै
सिलगढी बस स्ट्यान्डदेखि
उयो
हिँड्दै त टाइम लाग्छ नि।
दुईवटा टाइम कहाँ लाग्छ
हामीलाई त त्यहाँ लिएर छोड्दै र यहाँनिर बर्बादै बनायो नि।
होइन होइन, त्यो उसको घर अफिस जाँदै भएको मान्छेले ल्याइदिएको खानु फाइदै भयो नि।
किन होइन हौ, यहाँ चाहिँ कि उता स्ट्यान्डबाट हामी यतै बस्थ्यौँ नि त नजिक,
ट्याक्सी रिजर्भ गरेर आएको भए त उसको कामै उता हो नि। ए ए त्यो चाहिँ हो।
होइन नि?
हामी नजिक बस्थ्यौँ
स्ट्यान्ड तपाईँहरू त्यहाँ सिलगढीबाट आउनुभएको सिधै
इटरीबाट,
ए उता दार्जिलिङ गयौँ, दार्जिलिङबाट।
होइन, दार्जिलिङबाट, नेपालबाट कि तपाईँहरू सिधै आउनु भएको भए चाहिँ देउराली आइपुग्नु, जुन
नेपालबाट क्या। अँ
ए
चाहिँ त्यो बस स्ट्यान्ड छ नि
अँ
अँ
त्यसको अलिकति माथिल्लोपट्टि मात्रै, त्यहीँसम्म मात्रै आउँथ्यो।
चिया
चिया खानु कस्तो छ? चुस्की लिनु त, चुस्की मिठो छ।
म त त्यसो थाहा भने है।
भर्खर आइपुग्नु भएको हो।
तर दार्जिलिङमा स्ट्यान्डमै रोकिदियो, अनि त्यहीँ एउटा दाइले चिनेको रहेछ त्यो गाडीवालाले, त्यही होटल भनिदियो, बस्यौँ। अनि अहिले त एमजी रोडदेखि नजिक बस्ने भनेर टाढा पो रहेछ यता।
गाइस मटका चिया
सिक्किमे थुक्पा त कस्तो हुँदो रहेछ, मिठो छ।
मिठै छ।
छ
गाइस मलाई चाहिँ सुप चाहिँ यसरी खानु मन लाग्छ है। सुप मिठो छ।
पिरो हाल्नु झन् मिठो हुन्छ।
फेरि अहिले नहाल्ने क्या, फेरि त्यो पोल्छ मादेखि यो चटनी, यो चटनी है गाइस। पिरो हालेर खानु मन लाग्यो, लु खानु अलिकति छेउमा। साथीहरू हामी चाहिँ यहाँनिर उभिरहेको छौँ नास्ता खाएर।
पानी पऱ्यो,
हेर्नु न पानी परेर कस्तो गाह्रो भयो, सबैजना छाता ओढेर हिँडिराख्नु भएको छ। हामी चाहिँ यहाँनिर चिसो लागिरहेछ नि त, टाउको दुखिरहेछ, अनि त्यही भएर हामी चाहिँ बसिरहेको छौँ, यहाँ उभिरहेको छौँ बिजोग भएर। कस्तो लागिरहेछ?
चिसो लागिरहेको
कस्तो लाग्यो मोमो चाउमिन? ए थुक्पा।
लास्टै महँगो है।
अँ महँगो चाहिँ लाग्छ नि।
खाना खाने पैसा नास्तामा गयो। मिठो चाहिँ लास्ट मिठो थियो मोमो।
चार्ज चाहिँ कति छ?
अहिलेसम्म गफ पऱ्यो होइन क्या, चिकन मोमो यति मिठो छ नि, मैले नेपालमा कहीँ पनि खाएको छैन क्या।
कस्तो मिठो है। लौ अब गर्नु त तपाईँ।
पानी परिरहेछ। अब यहाँ एउटा कुरा देखाउँछु, यहाँ हेर्नु तपाईँहरूले, यो चाहिँ पुरै गाउँ जस्तो देखिन्छ होइन।
सुरु गर्न सोध्नुपर्छ
यहाँ चाहिँ यस्तो घर, अनि यति चाहिँ गाउँ जस्तो क्या, पुरै गाउँ जस्तो छ। तर यो साइड हेर्नु, यो साइड चाहिँ सबै फेरि यो साइड चाहिँ सब सहर छ क्या, फेरि यस्तो टाइपको छ होइन।
सुन्नु
यति चाहिँ गाउँ जस्तो छ। क्या बोलूँ मैं, इधर पानी पड़ रहा है, मैं भीग रहा हूँ और अच्छा अच्छा आ रहा है, क्या बोलूँ,
मुझे त बहुत जल्दी सर्दी लागिहाल्छ, त्यही भएर म चाहिँ यहाँनिरै ड्याङड्याङ्ग ओढिदिएको।
बहुत ठंड है इधर, इसीलिए सर्दी लग रहा है।
यहाँ भिजेको छैन कि क्या?
नहीं नहीं, क्या
गाउनु न, लाग्दैन धुलो भन्दै भुइँ देखाउँदै।
लाग्दैन धुलो गेडी, के भन्छ मलाई गीतै थाहा छैन। त्यो गीत अलिक खतम रहेछ। एमजी रोडमा धुलो लाग्दैन भने त लाग्छ धुलो होइन, यस्तो छ। तर पानी परेर पनि होला कि
बेलुका चाहिँ अझै झन् रमाइलो हुन्छ क्या बेलुका चाहिँ।
फेरि पनि ठिकै छ। अब एमजी रोड चोक पो आइपुग्नु लाग्यो जस्तो छ हामी त।
सुसु कहाँ गर्नु?
त्यो चाहिँ सोध्नुपर्छ।
चिसो आयो यार। कहाँबाट तपाईँलाई नि कोरियन जस्तो देख्छु हौ म त।
हो, म कोरियन हो नि।
अँ, I love Gangtok guys. Gandhi कहाँ छ? गान्धी
अगाडि होला फोटो। एलिजे र आयुषको बिरालो त यहाँ पो आएछ। ल एमजी रोड गो। पानी परेकोले गर्दाखेरि त्यति क्लियरै आएन क्या, मैले त मजै आएन यो त। पानी परेको परै गऱ्यो अनि त्यही भएर, नत्र त क्लियर भएको जस्तो राम्रो देखिन्थ्यो। मेस्सी
तिमीलाई देख्दै देख्दिनँ त।
कत्रो पानी परेको छ तर पनि ऱ्याबिट ओइ कितना अच्छा रे। देखो ये सो रहा है,
गान्तोक
देखिए गैंगटोक, और इधर देखिए कितना अच्छा फूल खिल रहा है। वाह कितना अच्छा फूल खिल रहा है। इधर देखिए, जहाँ देखो वहीं पे फूल खिल रहा है। डोकोहरू पनि मकै डोकोहरू,
नेपालको झरना,
नेपालको झन्डा खै।
नेपालको झरना कहाँ? जतिसुकै झन्डालाई पनि नेपालै जस्तो लाग्ने हौ।
सब नेपाली भएर नेपाली जस्तो लागेको।
इन्डियन झन्डा खर्खरायो नेपालै जस्तो लाग्यो क्या मलाई। के हो यो फेरि नयाँ? यहाँ फोटोहरू खिच्नुपर्छ क्या। अघि भोलि यत्रो खुल्ला हाल एकछिनमा खिच्नु पर्थ्यो, खानु पर्थ्यो होइन।
अहिले
ओ यो एमजी मार्ग त रोड त धेरै छ कि क्या हो?
धेरै रहेछ, अँध्यारो भएकोले गर्दाखेरि झन् क्लियरै आएन क्या, राति भएर फोटै क्लियर आएन। सब तपाईँहरूलाई मैले फुल एमजी रोड देखाइदिँदैछु। कस्तो लाग्यो हाम्रो एमजी रोड?
रमाइलो।
खालि कस्तो लाग्यो भनेर सोध्छ नभन्नु है।
अनि खालि दिनमा त यी सोध्नुहुन्छ त के भन्नु त अनि?
कस्तो उज्यालो पछाडि अलिकति अन्त यता पछाडिको देखाऊँ। यही हो एमजी रोड, यही हो है साथी हो।
सिनेफ्ल्याक्स गर्नु न। ए
रात पऱ्यो कि रात नपरे पनि हेर्न पानी परेर धुम्म भएर अँध्यारो भइरहेछ।
हो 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 हो,
हेर्नु माथि हुस्से कति लाछौँ, माथि आकाशतिर देख्यो भने हुस्से हुस्से छ, उज्यालो खासै छैन।
केही छैन उता।
यही हो एमजी रोड। पुरै रोडमा यस्तो स्टल बनाएर बेच्नुको लागि राखेको सामानहरू राखिरहेछ। स्टल बनाएर चियादेखि लिएर झोला, सानो झोला हेर, साइड ब्यागहरू, अनि यहाँ चटपटै रहेछौँ।
अहिले भोक लाग्छ म किन खानु?
सिक्किमे मोटी दिदीहरू यस्तो देखिँदो रहेछ यताको।
अचारहरू रहेछ नि।
ल हेर है गाई चाहिँ सिक्किमे केटीहरू यस्तो हुन्छ।
यहीमा हो क्या खिच्ने भनेको,
अनि हाम्रो गान्धीजी इधर
यही हो धेरै खिच्ने भनेको। कस्तो
हुस्से लागेर राम्रै देखेन हौ गान्धीजी। यो लाइट राति बल्दा चाहिँ झलमल उज्यालो राम्रो देखिन्छ कि, अहिले चाहिँ यस्तो छ। उता पानी परिरहेछ, हामी त बिजोग भएर यसरी बसिरहेछौँ।
पानी परेर गाह्रो भयो साथीहरू, चिसो पनि भयो, बर्बाद भयो। उतापट्टि देखाइदिनु न कत्रो
यसरी पानी परिरहेछ
छाता नि किन्यौँ गाइस, पानी परेर हामीले।
एमजी रोडमा। एउटा छाता पनि किनी पठायौँ, तर यो छाताले नभए भने पानी पर्यो होइन त। सिक्किम माथि यस्तो दामी दामी घरहरू, टट्ट परेको छ। माथि सैलुन यस्तो माथि, उता पानी पर्ने, यता हामी यसरी बस्ने। त्यो पनि हेर्नु त यसरी बसेको छौँ बिचरा भएर।
उतापट्टि पनि बसिरहेछ है मान्छेहरू, देखाइदिनु न उता नि, उता उता
ओत लाग्ने मान्छेहरू छ टन्नै।
लाग्दैन धुलो रोडेमा एमजी रोडेमा।
गुडैमा हौ लाग्दैन धुलो गोडैमा।
बिचरा भन्छ होला हामीलाई देख्यो भने त मान्छेले, हेर्नु न यहाँ यसरी, तपाईँ त्यसरी म यसरी बस्छ कहाँ।
अहिले ल्याएर हामीलाई 2 रुपियाँ 5 रुपियाँ दियो भने यसरी बसेको देखेर यता आयो झन्डै आयो।
अन्त नि बिचरा भन्दै नि।
दिएको भए पनि हुन्थ्यो नि त, 50-50 100-100 रुपियाँ यसरी बसेको देखेर।
ए जवानी
बेलुका भएपछि यहाँनिर गान्धीजीसँग फोटो खिच्नेहरूको यति भिड हुन्छ। हाम्रो यो चाहिँ गान्धीजी है, फोटो खिच्ने लोग आमा आमा कितना आता है इधर, बाफ्रे बाफ्रे म छक्क पर्ता है।
उता पनि ल पक्कै
ऐसा है इधर का माहौल। इधर एक स्क्रिन है,
आउँदा तपाईँ
माहौल ऐसा है, गांधी जी इधर है।